हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन, सार्ने प्रयत्न भयो। अहिले हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन, 26-26 जिल्लामा ज्ञापन पत्र दिने, 15-15वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले, तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा, चौथो कदम के हुन्छ त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाहा प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ, त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ, हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौम सत्ताको संरक्षण कसरी गर्छ, प्रश्न यो हो। त्यसैले हामी फेरि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ, हामी डिस्ट्यान्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ। धन्यवाद।
पहाडी
सरकारलाई मैले यो कुरा भनिसकेँ।
सर, यो कुरा त यो नयाँ होइन नि, यो लिपुलेकको समस्या त नयाँ होइन, होइन?
यहाँले भन्नुभयो कि यो सरकारले कामै गर्न सक्दैन भन्नुभयो होइन?
राजाको पालादेखि अहिलेसम्म आएको समस्या हो। सबै सरकारको पालामा अब हजुरको राम्रो अनुभव छ, यो अहिले यो बाहिरबाट हजुरले धेरै देखिसक्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो अहिले आएर मात्र आवाज उठाउँदा के छ?
हेर्नुहोस्, रोग 60 वर्ष पुरानो होस् कि 6 महिना पुरानो होस्, रोगको निदान खोज्नुपर्छ। यो रोगको निदान खोज्नुपर्छ। लिपुलेक नेपालको थियो, नेपालको हो। कालापानी नेपालको थियो, नेपालको हो। र चाहिँ लिम्पियाधुरा नेपालको थियो, नेपालको हो। भारत वार्तामा बस्न किन आनकान गरिरहेको छ भने भारतसँग कुनै पनि प्रमाण छैन ती भूभाग भारतको भन्ने। त्यसकारणले हाम्रो आग्रह अहिले यतिमै सीमित छ कि महामहिम मोदीज्यूलाई तपाईँ दक्षिण एसियाको शान्ति खलबल्याउँदै हुनुहुन्छ, तपाईँ मुठभेडलाई निम्त्याउँदै हुनुहुन्छ, यसको दीर्घकालीन दुष्प्रभावको बारेमा सोच्नु नै भएको छैन। हामी नागरिक स्तरमा भारत र नेपालका जनताको मित्रता प्रगाढ हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हौँ। त्यसैले नागरिक स्तरमा भारतमा जो छन् उनीहरूले पनि हामीप्रति ऐक्यबद्धता व्यक्त गर्छन् भन्ने हाम्रो विश्वास छ। हामी एक्लै चाहिँ छैनौँ, किनभने यो स्वाभिमानको सङ्घर्ष हो। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, यो राष्ट्रिय स्वाभिमानको सङ्घर्षमा हाम्रो अभियान जारी रहन्छ।
ओली सरकारले एउटा
धन्यवाद।
होइन, जस्तो यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने?
प्रतिरोध, एउटा पत्र त पठाउन सकेका छैन, कसरी मुठभेडको स्थिति सिर्जना होला?
मुठभेड भनेको भारतले मुठभेड निम्त्याएको हो। भारतले मुठभेड निम्त्याइरहेको छ दक्षिण एसियामै। त्यसले हाम्रो आग्रह सरकार सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ, राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ, उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उघार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। अहिले मसँग योभन्दा बढी केही छैन।
छन्। यो एउटा कुनै राजनीतिक दल, कुनै मुभमेन्ट, कुनै अभियानका मान्छे होइनन्। यी रियल देशभक्त नागरिक मात्रै आज सडकमा छन्। कसैको झन्डा बोकेर कोही पनि आएको छैन, यहाँ कसैको लागि आएको छैन। आफ्नो आमालाई बचाउनलाई आएको छ, आफ्नो राष्ट्रलाई बचाउनलाई आएको छ। सब मान्छेको आत्मा रोइराखेको छ अहिले। मलाई पनि केही चाहिएको होइन, मलाई मेरो नेपाल चाहियो, मलाई मेरो राष्ट्र चाहियो। म माइती घरमा उभिएको मात्रै थिएँ, मैले केही गरेकै थिइनँ। यसरी लछार पछार पारेर त्यसरी कुटेर मैले एउटै क्वेसन बार बार सोधेको छु त्यहाँनिर, मेरो कसुर के? मेरो राष्ट्रको सीमा, मेरो भूमि मलाई देऊ भन्दा मेरो कसुर के? तर जबसम्म अन्तिम सास रहन्छ नि तबसम्म पनि चुप लाग्नेवाला छैन। यदि सरकारले अहिले नै पनि हाम्रा पुर्खाहरूले नाला पानीमा लड्दाखेरि नाङ्गो खुकुरी लिएर लडेको थिए, ढुङ्गा मुढाले लडेको थिए, तर आज सरकार चुइक्क पनि बोल्न सक्दैन। किन? किन होइन? बेचेकै हो भने पनि बेचेर मैले यति खाएँ भन्नुहोस् न जनता, एउटा चित्त बुझाउने ठाउँ त हुन्छ नि। होइन, मिचिएको हो भने आऊ जनता मलाई साथ देऊ भन न। के हो सरकारको माग? हामीलाई त्यति क्वेसन चाहिँ चाहिन्छ। जबसम्म सरकारले एन्सर गर्दैन, जबसम्म सरकारले यो के अरे मिचेको भूमिलाई फिर्ता गर्दैन र अरू सिमानालाई सही ठाउँमा घेरामा हालेर राख्दैन, अब नेपाली जनता चुप लागेर बस्ने छैन। मलाई त्यहाँ यसरी मुन्ट्याएको छ, यसरी धकेलिएको छ, यसरी गाडीमा हालिएको छ, त्यस पछाडि मलाई लाताले हान्नु भएको छ, के अरे लाताले त्यो यसरी खुट्टाले थिच्नु भएको छ, अर्को हातले मलाई घाँटीमा यसरी थाँच्नु भएको छ, त्यहाँबाट चिमोट्नु भएको छ, अर्को केले घोच्नु भएको छ। त्यस पछाडि मसँग यतापट्टि बस्नु भएको थियो अर्को जो प्रहरी, महिला प्रहरी, उहाँको मैले मास्क खोल्नुहोस्, म तपाईँलाई चिन्न चाहन्छु कि तपाईँले मलाई यति यातना किन दिइराख्नुपर्छ। म त यहाँभित्र त्यो गाडीमा हालिसकेर यहाँभित्र ल्याएर छोडिदिँदा त जेल होइन, मेरो हिरासत होइन, मैले रिलिफ आफूलाई एकदम यातनाबाट मुक्त भयो।